स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो, थाहा छ तिमीहरूलाई? त्यसलाई के भन्छ नेपालीमा रे? विशिष्ट ताप धारणा क्षमता। त्यसको डिफिनेसन आउँछ? भन त एकजना कोही जसलाई आउँछ त्यसलाई। ल है त, भन्दिनँ भने म नै भनिदिन्छु। स्पेसिफिक हिट क्यापेसिटी भनेको यस्तो हो कि कुनै अब्जेक्टलाई के हुन्छ, amount of heat required to change the temperature of the body. कुनै बडीको टेम्परेचर चेन्ज गर्नको लागि हिट त गेन गर्नु पर्यो, हिट रिक्वायर्डै हुन्छ, चाहे गेन गर्नु पर्यो चाहे लुज गर्नु पर्यो भनेर हिट त चाहिन्छ। अनि त्यसलाई सर्टेन मास, एउटा फिक्स मास जस्तै कि 1 kg 2 kg मास हुनु पर्यो, टेम्परेचर चेन्ज गर्नु पर्यो भने टेम्परेचर हुनु पर्यो, युनिट टेम्परेचर हुनु पर्यो, त्यसलाई भन्छ हामीले स्पेसिफिक हिट क्यापेसिटी। त्यसको डिफिनेसन के हुन्छ भन त अब। The amount of heat required to change the temperature of body of unit mass temperature of a unit mass of substance by unit temperature. Unit temperature केमा नापिन्छ? आइदर डिग्री सेल्सियसमा और नत्र डिग्री केल्भिनमा, 1 डिग्री सेल्सियस और केल्भिन, बुझ्यो? युनिट मास भनेको 1 युनिट। कुनै सब्सटान्सले हिट रिक्वायर्ड गर्छ त्यसको टेम्परेचर चेन्ज गर्न, कुनै सब्सटान्सको त मास त हुन्छ, केही तोल त हुन्छ सब्सटान्सको, त्यो तोलमा कति टेम्परेचर कति हिट रिक्वायर्ड गर्छ त्यो टेम्परेचर चेन्ज गर्नको लागि, त्यसलाई के भन्छ हामी? Specific heat capacity. अनि स्पेसिफिक हिट क्यापेसिटीको के युनिट हुन्छ, युनिट के हुन्छ भन त? फर्मुला थाहा छ तिमीहरूलाई स्पेसिफिक हिट क्यापेसिटीको? स्पेसिफिक हिट क्यापेसिटी के भन त के?
Joule per degree Celsius. Joule per kg per degree Celsius unit.
यस हो, त्यो हो युनिट यो भयो हैन। अनि त्यसले केले डिनोट गर्छ स्पेसिफिक हिट क्यापेसिटीलाई? It is denoted by
S.
कुनै बेला यसले डिनोट गर्छ, कुनै बेला कुनै ठाउँमा सीले दिया हुन्छ, बुझ्यो? कुनै ठाउँमा सी दिया हुन्छ, कुनै ठाउँमा यस दिया हुन्छ। त्यो अगाडि अहिले 10 सम्म यस दिया हुन्छ, पछि पढ्दै गयो 11 12 मा सी दिया हुन्छ स्पेसिफिक हिट क्यापेसिटी। अनि यसको फर्मुला के हो स्पेसिफिक हिट क्यापेसिटीको? ल, स्पेसिफिक हिट क्यापेसिटी भन्दा पनि के हुन्छ त्यो भन त, भन भन। हिट गेनेड बाई अब्जेक्ट भन्यो होइन, हिट गेनेड बाई सब्जेक्ट त्यो भन्यो के भनेछ, हिट रिक्वायर्ड भनेको यो हिट रिक्वायर्ड भयो इक्वल टु मास भनेछ इन्टु स्पेसिफिक हिट क्यापेसिटी भनेछ इन्टु चेन्ज इन टेम्परेचर भन्छ डेल टी। डेल टी भनेको के हो? T2 minus T1, higher temperature minus lower temperature, change in temperature, यसलाई के भन्छ? Change in temperature. Del theta भनेको के भइहाल्यो तिम्रो? वेयर डेल थिटा भनेको हिट रिक्वायर्ड, अर्को भइहाल्यो यम भनेको मास, एस भनेको specific heat capacity, and del T भनेको चेन्ज इन टेम्परेचर। अब हाम्रो Q equal to MSDT भयो। अब त्यसैबाट अब युनिट निस्काउँ न त हामी। ल, डेल थिटा भयो होइन, यो डेल क्यू भनेको हिट भयो, यो हिटमा तिमीले अब मास छ Into specific heat capacity छ, इन्टु डेल टी छ। अब हामीले स्पेसिफिक हिट क्यापेसिटी निस्काउनको लागि त हामीले यस निस्काउनु पर्यो भनेको यहाँ del Q by M into change in temperature भनेको हाम्रो स्पेसिफिक हिट क्यापेसिटी भयो। त्यसलाई यसरी लेख्न मिल्छ, S is equal to del Q by M into T लेख्न मिल्यो। अब हाम्रो यो एउटा स्पेसिफिक हिट क्यापेसिटीको भयो। ल, योलाई हामीले अब के गर्ने, हाइलाइट गरिदिउँ, त्यो पछि नै काम लाग्छ, त्यही भएर यो हाम्रो नर्मल फर्मुला भयो। यो हामीलाई जहिले चाहिने फर्मुला भयो। यो न्युमेरिकल जति छ यहाँ तिमीहरूको सब यसैले सोल्भ हुन्छ। यति। ल, यो दुईटा फर्मुला एकदम इम्पोर्टेन्ट भयो। अब यति गरेपछि टक्क हामी के गर्ने, अब हामीले यति निस्कायौँ। अब हामीले योलाई अब युनिट निस्काउनु पर्यो। अब यसको युनिट निस्काउनको लागि हामीले के गर्नु पर्यो र, हिटलाई केमा, हिटलाई यो हिट छ भने हिटलाई केमा नाप्छ, जुलमा नाप्छ, जुल। यो मास छ, मासलाई केमा, केजीमा, योलाई जुलमा, जेओयुएलई जुलमा, यसलाई केजीमा। डेल टी छ, यो डेल टी थियो, टेम्परेचर चेन्ज थियो, अनि टेम्परेचर चेन्जलाई केलाई सेल्सियसमा नाप्छ, डिग्री सेल्सियस। भने के भयो हाम्रो JOULE joule per kg degree Celsius. हाम्रो यो भइसक्यो unit of specific heat capacity, specific heat capacity. ल, यति भयो, हामीले चाहेको जुन थियो त्यो निस्क्यो यता। अब हामीलाई अर्को के क्वेसन भनेछ, write any two effect of heat. हिटको दुईटा इफेक्ट भन त बाबु, टु इफेक्ट अफ हिट भन, भन। हिटको के के इफेक्ट हुन्छ, हिटले के के गर्न सक्छ भन त। टु इफेक्ट अफ हिट भनेछ।
It change the temperature of a body.
हो।
It change physical state of body. Chemical change गर्छ सर। अनि भोल्युम।
हिट हो, it change the
22 22जनामा मेरो
के एन्सर लेख्नु?
temperature,
सबभन्दा सिर्जनाको 3, अरू कोही थिएन।
टेम्परेचर अफ बडी भनेको हाम्रो जिउमा छ नि, हाम्रो जिउमा नै हिट हाल्यो भने त टेम्परेचर चेन्ज हुन्छ। कोहीले ततायो, हामीले जिउलाई ततायो भने त हामी 36 37 डिग्री सेल्सियसमा छौँ।
पढाउने र आफ्नै बोल्ने साइलेन्टमा राख्यो। अनि के गर्नु? पछि लास्टमा नेपालबाट बुझाइदिनु
कसैले हिट हाल्यो भने त हामी 40 डिग्री पुग्छौँ,
हिजो भने हौ अलिअलि
त्यो भन्ने।
36 37 पुग्छौँ, 37 छ 38 पुग्छौँ, 39 पुग्छौँ, 40 पुग्छौँ।
बुझाइदिएको थियो। के छ यता आउनुहोस्, के छ?
त्यस्तै त्यसलाई के भन्छ, त्यो भयो। अनि वाटरलाई हिट गर्दाखेरि के हुन्छ, वाटर त बोइल हुन्छ।
टाढा।
यसको इक्जाम्पलमा लेखिदिनु, water boil when heated, boils when heated, temperature change भयो। अर्को सेकेन्डमा हेरौँ, सेकेन्डमा के हुन्छ अर्को भन त। तिमीले भनेको थियौ नि एक्सपान्सन अफ the, एउटा त एक्सपान्सन हुन्छ, सब्सटान्सको एक्सपान्सन पनि हुन्छ, एक्सपान्सन
ल।
अफ सब्सटान्स तिमीले भनेको थियौ नि भाइ, त्यही हो। यो स्टेट चेन्ज हुन्छ नि त, एक्सपान्सन पनि एउटा स्टेट चेन्ज हो भनेको।
Physical state.
जस्तै कि स्टेट चेन्ज भयो यसको, जस्तै मानौँ कि के छ यो रेलवे ट्र्याकहरू हुन्छ नि, रेलवे ट्र्याकमा त पुरै त्यो आइरनले बनाएको हुन्छ। अनि समर मन्थमा के हुन्छ कि त्यो आइरन रेल त्योले गर्दाखेरि, हिटले गर्दाखेरि त्यो तन्किन्छ के, ग्याप छोडिया हुन्छ नि बिच बिचमा, त्यो ग्याप तन्किन्छ।
सर।
नत्र त्योभन्दा त्यो हजुर भन त। अर्को त्यो बुझ्दैन भने हाम्रो जुन नर्मली हाम्रो इलेक्ट्रिक वायर हुन्छ नि घरमा होइन, त्यो पोलमा हुन्छ नि बाहिरको पोल, त्यो समरमा हेर्नु तिमी अनि विन्टरमा हेर्नु। समर हुन्छ नि भनेको तातो गर्मी, हाम्रो गर्मीको बेला के हुन्छ त्यो मतलब ल त्यो तन्किएर कति ठुलो भइसकेको हुन्छ, तलसम्म लट्किसकेको हुन्छ,
Yes sir.
तलसम्म लट्केको हुन्छ। तर त्यही गर्मी त्यही चिसोमा हेर्दाखेरि त्यो भएको हुँदैन, एकदम तन्किहाल्छ, टाइट भइहाल्छ, एकदम टाइट भएको हुन्छ नि एकअर्कामा त्यो तन्केको हुँदैन। त्यसको इक्जाम्पल के भयो? इलेक्ट्रिक वायर एक्सपान्सन भयो।
Electric
Electric wire
expansion.
expansion in summer. अनि यो एउटा इक्जाम्पल, यो अर्को इक्जाम्पल हुन्छ कि रेलवेको त्यो हुन्छ नि, रेलवे ट्र्याकको। यो दुईटा इक्जाम्पल तिमीलाई एमसिक्यूमा सोध्छ। Track expansion in winter, A summer sorry. ल भयो, यो क्वेसन सोल्भ भयो एउटा। अब अर्को क्वेसनमा जाऊँ। 20 नम्बरको भन त, तिमीलाई यसमा लेख्नुपर्ने, त्यसमा तिमीलाई के यो क्वेसनको लागि लेख्नुपर्ने कति लेख्नुपर्छ भन, म भनिदिन्छु। यो क्वेसनको लागि एउटा तिमीलाई यो लेख्नुपर्छ, अनि अर्को तिम्रो यो लेख्नुपर्छ, अनि अर्को यो लेख्नुपर्छ। यो नम्बरको यो क्वेसनको लागि त्यति नसोल्भ गरेपछि त्यति सोल्भ गर्नु पर्दैन, तिमीलाई नलेज छ भने। अनि if solve time छ भने सोल्भ गरिदिएपछि झन् इम्प्रेस हुन्छ क्या टिचरहरू, त्यो कपी चेक गर्ने टिचर। ल अब अर्कोतिर जाऊँ, अर्को क्वेसन जाऊँ। यो क्वेसन पढ त, ल पढ त, एकपल्ट एकजना भाइ पढिदेऊ त, पढिदेऊ पढिदेऊ, यो क्वेसन पढिदेऊ न, पढ त एकजना कोही।
Specific heat capacity of three different substances are given below.
तिनवटा सब्सटान्स छ नि, तिनवटा सब्सटान्सको specific heat capacity different different दिएछ।
Yes sir.
अनि जस्तै कि ए एउटा Substance मानौँ ए भयो, अर्को मानौँ बी भयो, अर्को मानौँ सी भयो, तिनवटाको स्पेसिफिक हिट डिफ्रेन्ट डिफ्रेन्ट छ।
Yes sir.
ए को स्पेसिफिक हिट क्यापेसिटी कति छ? 910, सबभन्दा बढी यसको भयो स्पेसिफिक हिट क्यापेसिटी, सबभन्दा बढी यसको छ। त्यसपछि कसको छ? सी को छ। त्यसपछि कुनको छ? बी को छ, बी को छ।
B को।
अनि कुन भयो हाम्रो सी, त्यसपछि होइन सबभन्दा पहिला ए भयो, त्यसपछि सी भयो, त्यसपछि बी भयो। Specific heat capacity, heat capacity. ल अब के भनेछ यसमा? अब एक नम्बरको क्वेसनमा के भनेछ पढ त एकजना कोही।
What do you mean by specific heat capacity of A is 910 joule per kg per degree Celsius?
हो, यो ए नम्बरको छ नि, ए नम्बरको भनेछ, ए को त्यति स्पेसिफिक हिट क्यापेसिटी, त्यसको मतलब के भयो भन त?
त्यसको मतलब भयो 910 joule of heat energy is required to raise the temperature of 1 kg of substance A by 1 Kelvin or 1 degree Celsius.
हो, 910 हुन्छ नि, 910 joule of energy required गर्छ एक डिग्री कुनै सब्सटान्सको 1 KG मास छ कुनै सब्सटान्सको भने त्यसलाई राइज 1 डिग्री सेल्सियस टेम्परेचर राइज गर्नको लागि 910 जुल चाहिन्छ, बुझ्यो?
1 kg mass.
त्यो भन्न खोजेको छ यसमा।
हजुर।
अनि त्यो ल एक नम्बरको म एन्सर लेखिदिन्छु। एक नम्बरको एन्सर के भयो अरे? It mean that 910 joule
Of heat energy
heat energy भन भाइ, are
is required to raise the temperature or R
required to rise the temperature of 1 kg of substance
mass by of substance by 1 degree Celsius.
by 1 degree Celsius. एक नम्बरको एन्सर भयो तिम्रो। ल अब सेकेन्डको क्वेसनको के छ? सेकेन्ड पढ त, सेकेन्ड पढ, सेकेन्ड पढ।
Which above given substance will gain least temperature while heating equal mass of all the three substances supplied with equal amount of heat? Give reason.
ल के भनेको छ यसमा कि which above given substance will gain least temperature? Gain के भनेको छ? लिस्ट टेम्परेचर। कुन सबस्टान्स लिस्ट कम टेम्परेचर गेन गर्छ while heating equal mass of equal mass छ सबस्टान्सको। अब थ्री सबस्टान्सको सबैको इक्वल मास दियो र इक्वल अमाउन्ट अफ हिट दियो भने कुनले सबभन्दा कम टेम्परेचर राइज त्यो गेन गर्न सक्छ, त्यो भन्न छ।
ए।
ल, होइन, त्यो अब म तिमीलाई त्यो यो कन्सेप्ट म बताइदिन्छु। ल, सुरुमा हामीले के भनेको थियो? Heat is equal to del heat is equal to M S del T थियो हाम्रो। अब हाम्रो स्पेसिफिक हिट क्यापेसिटी र टेम्परेचर यो दुइटै कन्सट्यान्ट छ, यो कन्सट्यान्ट छ यसमा क्वेसनमा, अनि यो नि कन्सट्यान्ट छ। इक्वल अमाउन्ट दिएछ भनेको कन्सट्यान्ट हो। दुइटैको सबै सबस्टान्समा इक्वल अमाउन्ट दिएछ। इक्वल अमाउन्ट किन कन्सट्यान्ट किन भयो? किनकि सबै दुइटै तिनवटै सबस्टान्सलाई इक्वल अमाउन्ट दिएछ, त्यो इक्वल अमाउन्ट भएर यो कन्सट्यान्ट हो। अब यो कन्सट्यान्ट भयो भनेको एउटा यसलाई वान मानौँ, यसलाई नि वान मानौँ, एमलाई वान मानौँ, अनि यस र डिटी मात्र बच्यो हाम्रो। अब हामीले यस र डिटीलाई गर्दाखेरि के हुन्छ? यो specific heat capacity is equal to dt हुन्छ नै, वान बाई डिटी हुन्छ। मिलाएर लेखिदिउँ त। ल, यसले के भयो अब? यो वान भयो, यो एस डिटी भयो। अब यसलाई यो साइड लायो भने, यसलाई यो साइड लायो भने यो वान बाई डिटी भयो। भन त। यो कन्सेप्ट नि चाहिन्छ, पछि चाहिन्छ। यो अगाडि धेरै क्वेसनमा यो छ, यो कन्सेप्ट छ, त्यही भएर। ल, अब यो के भयो अरे? एस is inversely proportional भयो। अब specific heat capacity one inversely proportional to temperature भयो, भयो कि नै?
हो सर, भयो।
भयो। और temperature inversely proportional to specific heat capacity भयो। त्यसले गर्दा हामीले जुन सबस्टान्सको सबभन्दा बढी टेम्परेचर छ, जुन सबस्टान्सको सबभन्दा बढी स्पेसिफिक हिट क्यापेसिटी छ, त्यसको चाहिँ टेम्परेचर सबभन्दा कम हुन्छ। बुझ्यो?
हो सर।
जसको सबभन्दा हुन्छ नि, सबभन्दा कम हुन्छ। इन्भर्सली प्रोपोर्सनल भनेको उल्टो, जसको बढी छ भने, एउटा बढी छ भने अर्को कम हुनु पर्यो। अब यसमा क्वेसनमा के भनेछ? Which above the given substance will gain least temperature? अब स्पेसिफिक हिट क्यापेसिटी सबको सबभन्दा बढी कसको छ?
सबभन्दा बढी 910 को।
सबभन्दा बढी स्पेसिफिक हिट क्यापेसिटी कसको छ भन त?
ए को सर।
ए को सबभन्दा बढी छ भनेको सबभन्दा कम टेम्परेचर कुनले गेन गर्छ?
एले।
हो, त्यही मैले भन्नु, त्यही कन्सेप्ट सिकाएको मैले। अब यसलाई मिलाएर लेख्नु पर्यो। ल, यसलाई यसरी लेख्नु पर्यो, specific heat capacity of A is higher among them. As you know, specific heat capacity is inversely proportional to change in temperature. So high specific heat capacity substance, high specific substance gain least temperature, gain LEAST least temperature, that is A. बुझ्यो? यो त बुझ्यो कन्सेप्ट? यो तिम्रो भइहाल्यो, 2 को भइसक्यो। अब 3 को क्वेसन पढ त कोही, पढ पढ पढ, एकजना भाइ कोही पढिदेऊ।
पढ न, पढ।
Which one will be go down least in deep well keeping equal mass at the three substance heated over the same temperature of 100 degree Celsius and kept on a wax slab? Why?
If सबैलाई एकै खालको टेम्परेचर दियो, ल सबैलाई 100 डिग्री सेल्सियसको टेम्परेचर छ सबैको लागि, टेम्परेचर कन्स्ट्यान्ट छ सबैको लागि। अनि के भनेछ, Which one will go down least? Down के भनेछ, लिस्ट डाउन हुन्छ, सबभन्दा कम को डाउन हुन्छ त्यो भनेछ। ल, while keeping equal mass, एक मास के हो रे, इक्वल छ, यो कन्स्ट्यान्ट भयो तिम्रो सबैको लागि, अनि टेम्परेचर तिम्रो कन्स्ट्यान्ट भयो। Equal mass at the three substance heated for the same temperature, same टेम्परेचरमा यस्तो व्याक्समा 100 डिग्री सेल्सियसको सेम टेम्परेचर राख्यो भने को लिस्ट डेप्थसम्म जान्छ? जस्तै कि मानौँ हामीले एउटा यो बल भयो, आइरन बल भयो, त्यसलाई तिमीले एकदम हिट गरिदिएछौ, तताइदिएछौ आइरन बललाई, आइरन बललाई एकदम हिट गरिदिएछौ, यसमा हिट गरिदिएछौ, त्यो त एकदम तातियो। अब यसलाई हामीले व्याक्समा राख्यौँ, योलाई मानौँ हामी व्याक्स छ यो, यसलाई व्याक्समा राख्यौँ, व्याक्समा राख्यौँ, यो त अब व्याक्स त तिम्रो त्यो हुन्छ, पिग्लिन्छ व्याक्स, जलिहाल्छ व्याक्स।
जलिहाल्छ।
अब त्यो व्याक्स जल्छ होइन, सबभन्दा कम कुन कन्डिसनमा व्याक्स कम जल्छ?
आइरन अलिकति कम गरम हुन्छ त्योमा।
जसको स्पेसिफिक हिट क्यापेसिटी बढी भयो त्यो त, जस्तै कि जसको स्पेसिफिक हिट क्यापेसिटी बढी भयो त्यो त धेरै एकदम कम जल्छ। जसको कम भयो अनि
हो सर, त्यो छिटो जल्छ,
जसको कम स्पेसिफिक हिट क्यापेसिटी कम छ त्यो अलि
फास्ट जल्छ।
फास्ट जल्छ। अनि भन हामी के सोधेछ, लिस्ट डेप्थ कुनमा जान्छ त्यसो भए? जसको सबभन्दा बढी स्पेसिफिक क्यापेसिटी त्यसको।
सबैभन्दा
यो म बुझेन सर, के बनाउनु कसरी?
ल ल ल म भनिदिन्छु। जसको स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ नि, जस्तै मानौँ कि हाम्रो वाटर छ, ल वाटर कन्सेप्टले एकदम बाबाले बुझ्छु। वाटर छ नि हाम्रो पानी,
यस सर।
पानीको सबभन्दा बढी स्पेसिफिक हिट क्यापेसिटी हुन्छ, कति हुन्छ? 4200 joule KG per degree Celsius, 4200 हुन्छ नि।
4200
अनि पानीलाई हामीले धेरै हिट चाहिन्छ क्या, त्यसलाई तताउनको लागि धेरै हिट चाहिन्छ, म्याक्सिमम हिट चाहिन्छ, धेरै हिट चाहिन्छ, बुझ्यो?
Yes sir.
धेरै हिट चाहियो, किनकि यसको धेरै हिट किन चाहियो, किनकि भने त्यसको स्पेसिफिक हिट क्यापेसिटी धेरै भयो, धेरै छ, त्यही भएर।
हो।
हो सर।
अनि धेरै हिट भनेको यहाँ यहीँ हेर न, धेरै हिट भनेको यहाँ क्यु इजकल टु, ल यहाँ क्यु इजकल धेरै हिट छ भने धेरै स्पेसिफिक हिट क्यापेसिटी छ भने धेरै हिट चाहिन्छ त्यसलाई। अनि हाम्रो क्वेसनमा के, अनि हाम्रो क्वेसनमा के सोधेछ, which one will go least depth, सबभन्दा जस्तै त्यस्तै मैले माने त्यसलाई वाटरलाई हटाएर हामीले यसलाई वाटर व्याक्स छ, वाटरको ठाउँमा व्याक्स दिएछ, अनि यो हाम्रो हिटको ठाउँमा हामीलाई के दिएछ, आइरन बल दिएछ, तताएर आइरन बल दिएछ। अनि आइरन बल सबभन्दा लिस्ट कुनमा जान्छ, जसको त कम स्पेसिफिक हिट क्यापेसिटी भयो त्यसकोमा त बढी जान्छ, यो बढी व्याक्समा जान्छ, बढी व्याक्स पिग्लिन्छ। अनि जसको स्पेसिफिक हिट क्यापेसिटी अब धेरै छ त्यसलाई त एकदम कम पिग्लिन्छ।
हो।
हो सर।
बुझ्यो अब कन्सेप्ट?
हो सर, बुझ्यो।
ल अब त्यसलाई मिलाएर लेख्नु पर्यो। अब थर्ड नम्बरको हामी लेख्नु पर्यो, के लेख्नु पर्यो कि यहीँबाट लेखिदिउँ त्यसरी मिलाएर, del Q equal to del heat equal to MS dt हुन्छ, एमएस डेल टी हुन्छ। अनि Q is directly proportional to specific heat capacity, यो भयो। अब ग्रेटर सबभन्दा बढी स्पेसिफिक हिट क्यापेसिटी जसको छ त्यही अलिक कम पिग्लिन्छ। So
हो sir.
Specific heat capacity of A is higher than other. So it, question के छ रे, it will go least down, त्यही छ नि, it will go least depth, It will go least depth when mass and के कन्स्ट्यान्ट भनेछ यसको?
Mass and temperature.
अर्को मास छ, अर्को टेम्परेचर, अर्को त्यो टेम्परेचर कन्स्ट्यान्ट भनेछ। Mass and temperature constant. Specific heat capacity of A is higher than the others, so it will go least depth when mass and temperature constant. बुझ्यो?
हो sir.
Yes sir, yes sir.
कि बुझेनौ भने एकपल्ट अझै बुझाइदिन्छु।
होइन सर, बुझेँ। अर्को सर अब।
बुझिहालेँ।
ल, अब अर्को क्वेसन पढ। 20 नम्बरको क्वेसन पढ त।
विशाल भाइ पढ्नु।
Study the given table and answer of the following question.
Same.
The specific heat capacity of metal A is 140 joule kg per Celsius. What does it mean?
यो सेम माथि क्वेसन हो, सेम माथि क्वेसन हो नि यो। यो हेर, यो क्वेसन हो नि यो। नै यसमा 910 जुल थियो र त्यसको ठाउँमा त्यहाँ मात्र जुल चेन्ज, त्यो के भन्छ, हिट मात्र चेन्ज गरेछ। सेम हो नि यो माथिको र यो। त्यो नि लेखिदिनु पर्छ।
होइन सर, लेख्नु त पर्दैन।
अँ, त्यही हो कि मतलब कि 140 जुल के भनेछ यसमा हेर। The specific heat capacity of the metal A is 140 joule per degree Celsius, joule per kg degree Celsius. What does it means? त्यो it means that 140 joule of the heat energy of required to rise the temperature of 1 kg of the substance by 1 degree. 1 degree Celsius बढाउनको लागि 140 जुन कुनै सब्टान्सको 1 केजी मार्क्स छ भने त्यसको 140 जुल इनर्जी चाहिन्छ। बुझ्यौ? यो माथिकै हो। अब अर्को क्वेसन के छ? If the same amount of the heat energy is given to the same mass, माथिकै क्वेसन हो। हिट अल थ्री सब्टान्सलाई same amount of heat energy दियो भने at the same temperature, which will gain the lowest temperature? कसले लोवेस्ट टेम्परेचर गेन गर्छ भन त। माथिकै कन्सेप्ट हो। सेकेन्ड नम्बरको म गर्छु ल, यता बुझाइदिन्छु। हाम्रो सबैको त्यही भनेको एउटै फर्मुला सबै बन्छ, एमएस डेल टी। यसमा के भनेछ? If the same amount of heat energy, heat energy के हो? कन्सट्यान्ट भयो तिम्रो, सेम भनेछ सबैको लागि। If the same amount of heat energy is given to the substance, same mass of the substance, mass पनि के भयो? कन्सट्यान्ट भयो, of all three metal at the same temperature, temperature के भयो? At the same temperature, which will gain the lowest temperature and why? Lowest temperature के कसले गेन गर्छ? जसको स्पेसिफिक, अहिले मैले भनेको थिएँ तिमीलाई, specific heat capacity is equal to नै, specific heat capacity is inversely proportional to del T भनेको थिएँ मैले माथि।
हो सर।
छ कि नै?
हो सर, छ, माथि छ, एक नम्बरमा।
माथि छ। अब के भनेछ कि लोवेस्ट टेम्परेचर कसले गेन गर्छ? जसको स्पेसिफिक हिट क्यापेसिटी धेरै भयो भने त्यसले गेन गर्छ।
460ले।
स्पेसिफिक हिट क्यापेसिटीले तिमीले यसरी मानौँ के कुनै सब्टान्सको छ नि बल क्षमता, मतलब रेजिस्ट्यान्ट, बुझ्छौ?
हो, रेजिस्टेन्ट हो सर।
रेजिस्ट्यान्ट गर्ने, हिटलाई रेजिस्टेन्ट गर्ने क्षमता, रोक्ने क्षमता, त्यस्तो खाले बुझ्यो। अब स्पेसिफिक हिट क्यापेसिटी सबभन्दा बढी कसको छ? त्यसको लोवेस्ट टेम्परेचर हुन्छ। कुनको छ सबभन्दा बढी स्पेसिफिक हिट क्यापेसिटी?
460को, 460 जुल केजी सेल्सियसको।
हो, बीको छ नि।
हो।
त त्यसको यहाँ लेखिदिनु पर्छ एज त्यस अब बी नम्बर क्वेसनको, as B has highest specific heat capacity, it will Gain the lowest temperature because specific heat capacity is inversely proportional to temperature. ल, एकजनाले अब त्यसको क्वेसन पढ त। अब तिमीहरू थर्ड नम्बर क्वेसन पढ, थर्ड क्वेसन पढ।
Which metal will penetrate into the greatest depth if each with equal mass is put on a wax slab after heating to 75 degrees?
के भनेको छ रे?
75 degrees.
Which metal will penetrate into the greatest depth? सबभन्दा बढी डेप्थ। अब अर्को त्यो थियो कम डेप्थ वाला, योभन्दा माथि क्वेसन। यो के भन्छ? सबभन्दा त्योभन्दा बढी depth if will equal mass put on the wax, व्याक्सै वाला छ नि यो नि, after heating to the 75 of each, 75लाई इचलाई hit गर्यो भने सबभन्दा बढी डेप्थ कुन जान्छ? अब भन त, त्यति बेला पढेको क्वेसनको एन्सर भन भन। यसमा कुन जान्छ जसको स्पेसिफिक हिट क्यापेसिटी
धेरै त्यो कम छ। त्यसमाथि
एकदम कम छ, त्यो जान्छ कि नै?
हो सर, त्यही जान्छ।
हो, कति राम्रो बुझेको भाइहरूले हेर त, भाइ बहिनीहरूले यसरी बुझेर पढ्दाखेरि तिमीलाई जस्तो सुकै क्वेसन दिएछ, तिमीहरू मजाले सोल्भ गर्न सक्छौ त्यहाँ। अब कुनले गर्छ भन त?
सर, एकपल्ट फेरि रिपिट गरिदिनु त।
ल, कुन यही क्वेसन थर्ड नम्बरको कि कुन क्वेसन, सेकेन्ड नम्बरको?
यही क्वेसन सर, यही।
थर्ड नम्बरको हेर के भनेछ। Which metal will penetrate into the greatest depth? सबभन्दा बढी डेप्थमा कुनले पेनिट्रेट गर्न सक्छ? If equal mass, मास त इक्वल दिएछ यसको, is put on a wax slab after heating to the 75 degree Celsius each and why? सबैलाई जस्तै यो छ नि, व्याक्स स्ल्याब छ, सबैलाई यो हिटको बलले, हिटको बल राख्यो व्याक्स स्ल्याबमा भने सबभन्दा बढी कसले गर्न सक्छ भन त? जसको स्पेसिफिक हिट क्यापेसिटी कम छ त्यो कि जसको स्पेसिफिक हिट क्यापेसिटी छ बढी त्यो, कि कसले गर्न सक्छ भन भन।
सर, त्यस्तोमा त सर, जसको हिट स्पेसिफिक क्यापेसिटी बढी हुन्छ त्यसले नै गर्छ नि।
स्पेसिफिक हिट क्यापेसिटी जसको बढी हुन्छ नि, जस्तै कि पानीको स्पेसिफिक, यहाँ मैले भनेको थिएँ, पानीको एकदम स्पेसिफिक हिट क्यापेसिटी छ, बुझ्यो?
अँ।
अनि त्यसले त त्यसलाई तात्न त एकदम टाइम लाग्छ।
अँ, लाग्छ।
धेरै टाइम लाग्छ। त्यस्तै इफ व्याक्सको एकदम बढी स्पेसिफिक हिट क्यापेसिटी भएको भए त्यसलाई त पिग्लिन धेरै टाइम लाग्थ्यो, लाग्थ्यो कि नै?
लाग्थ्यो। अँ।
धेरै टाइम लाग्थ्यो। तर if specific heat capacity of wax एकदम कम भयो, थोरै स्पेसिफिक हिट क्यापेसिटी छ भने त्यसलाई पिग्लिन त एकदम चाँडो पिग्लिन्छ। बुझ्यो अब?
जसको स्पेसिफिक हिट क्यापेसिटी कम रहन्छ त्यो नै छिटो पगाल्छ।
त्यो चाँडो पग्लिन्छ, एकदम छिटो पग्लिन्छ, त्यही भनेको छ यहाँ। अब भन यसमा के, अनि जो जति बढी पिग्लिन्छ त्यो त्यति डेप्थ जान्छ, त्यो त्यति भित्र त्यो आइरनको बल जान्छ, भित्र जान्छ कि नै?
हो।
अँ।
त्यही भनेको छ। अब यसमा त कुन हुनु पर्यो भन त? अब एबिसीमा कुन एन्सर हुनु पर्यो? सबभन्दा स्पेसिफिक हिट क्यापेसिटी सबभन्दा बढी कुनको छ र कुन हुनु पर्यो यसको एन्सर भन तिमीहरू, एन्सर कुन हुनु पर्यो?
सी नम्बरको।
भन भन।
Which metal will penetrate into the greater depth each of with equal mass is put on wax slab after heating to degree
कुन डेप्थ सबभन्दा हुन्छ? जसको स्पेसिफिक हिट क्यापेसिटी कम छ त्यो त सबभन्दा बढी जान्छ होइन? त्यो स्पेसिफिक हिट क्यापेसिटी कम सबभन्दा कम कसको छ? ए को छ।
ए को।
हो सर, 440 Celsius.
हो, as A has lowest specific heat Capacity, so A will कहाँ गयो? A will penetrate into the penetrate into the greater depth, DEP depth। ल, यसको because why सोधेछ भने because लेख्नु पर्यो। अब किन? Because lower specific heat capacity, lower specific heat capacity भन भन, लोवर स्पेसिफिक हिट क्यापेसिटी भन भन। Lower specific heat capacity can के भन्छ? पिघलिनु भने चाहिँ के भन्छ? पेनिट्रेट इजिली, पेनिट्रेट और पिघलिन्छ के, यसरी पिघलिन्छ, पेनिट्रेट EASILY from यसमा लेखिदिनु yes heat is Q is heat is in directly proportional to specific heat capacity। बुझ्यो?
ओके।
ल, अब अर्को क्वेसनमा जाऊँ। 19 नम्बरको सेम क्वेसन छ, खालि भ्यालु त्यो राखिदिएछ, चेन्ज गरिदिएछ, तर सेम क्वेसन छ। पढ त के हो यो? पढ्ने पर्दैन, सेम क्वेसन छ, केही डिफ्रेन्स छैन। बुझ्यो? अब गर्न सक्छौ यो क्वेसन सोल्भ गर्न सक्छौ तिमीहरू?
हो सर, भइहाल्छ।
ल, अब त्यसो भए यो क्वेसनलाई स्किप गरौँ, माथि छ भनेर लेखिदिउँ। यसमा कन्सेप्ट बुझिसकेछौ भने अब तिमीहरू मजाले गर्न सक्छौ। फ्रम कन्सेप्ट, कन्सेप्ट माथि छ भने त्यहाँबाट गर्न मिल्छ यो। ल, अब यो क्वेसन हेरौँ के छ। पढ त एकजना, पढ पढ।
How is temperature of body measured by using clinical thermometer explain?
पढ। कसरी क्लिनिकल थर्मोमिटरले टेम्परेचर मेजर गर्छ भन त। दुई मार्कको क्वेसन छ यो। यो एउटा दुई मार्कको, यो एउटा दुई मार्कको क्वेसन छ, दुई दुई दुईवटा मार्कको क्वेसन छ, भन त।
यसमा सर एनालग त्यो हुन्छ नि युज, एनालग सिग्नल अनि
हाम्रो मर्करी थर्मोमिटर थाहा छ? मर्करी थर्मोमिटर हेरेछौ? पहिला युज गर्थ्यो नि, अहिले त डिजिटल आइसकेको छ, पहिला मर्करी थर्मोमिटर युज गर्थ्यो।
मर्करी थियो भने अँ सर, त्योमा नम्बर हुन्छ।
मर्करी थर्मोमिटरमा मर्करीको हिटमा राख्ने बित्तिकै मर्करीको बल्ब हुन्छ नि, त्यो हामीले आर्म पिट भयो काखीमा राख्दाखेरि त्यसको त्यो भ्यापोराइज भएर मर्करी अनि त्यो राइज हुन्थ्यो कि त्यसको टेम्परेचर 35 डिग्री हुन्थ्यो। त्योभन्दा पहिला सुरुमा त 35 डिग्री हुन्थ्यो। त्यसलाई 35 डिग्रीलाई त्यो हामीले काखीमा राख्दाखेरि या टङमा राख्दाखेरि, जिब्रोको तल राख्दाखेरि त्यो चाहिँ आफै त्यो भ्यापोराइज भएर मर्करीको लेभल राइज हुन्थ्यो। जस्तै कि यो मर्करी थर्मोमिटर भयो, मानौँ यो मर्करी थर्मोमिटर भयो, यो हाम्रो 35 डिग्रीसम्म छ यो। ल, यो 35 डिग्रीसम्म छ यहाँ, अहिले 35 डिग्रीसम्म छ। यहाँ हामीले आर्मपिटमा राख्यो भने, यसलाई आर्मपिटमा राख्यो भने यो यहाँबाट भेपोराइज भएर यहाँसम्म पुग्थ्यो कि 38सम्म। यो बल्ब भयो, यो के छ?
यसमा हिट सर इन्क्रिज हुन्छ नि।
बल्ब छ त्यसको। के रे?
मर्करीमा त्यो हिट, बडीको हिटले इन्क्रिज हुन्छ कि यसको टेम्परेचर?
मर्करी हो, त्यही जिउको बडीको त्यो हिट गेन गरेर त्यो भेपोराइज भएर के हुन्थ्यो कि यहाँ टेम्परेचर राइज हुन्थ्यो। बुझ्यो? ल, त्यसैलाई मिलाएर लेखौँ न यसरी। के भन्छ, हामीले if process सोधेको भए हामीले यसरी लेख्थ्यौँ त्यसलाई। प्रोसेस नि कति बेला हाम्रो इक्जाममा प्रोसेस नि सोध्छ के। प्रोसेस कसरी तिमी स्टेप वाइज प्रोसेस गर्नु पर्, स्टेप वाइज प्रोसेस लेख्नुपर्छ त्यसको।
फर्स्टमा त हामीले के गर्नु पर्यो? थर्मोमिटरलाई स्टेप वाइज गर्नु पर्यो भने थर्मोमिटरलाई क्लिन गर्नु पर्यो सुरुमा युज गर्नुभन्दा। फर्स्टमा के गर्नु पर्यो? क्लिन गर्नु पर्यो। के लिएर क्लिन गर्छौ? एन्टिसेप्टिक युज गरेर। त्यसपछि सेकेन्डमा के गर्नु पर्यो? भन भन।
पुछ्नु पर्यो सर टु।
एन्टिसेप्टिक लिएर क्लिन गरेर त्यही पुछ्नु पर्यो। त्यसपछि के गर्नु पर्यो? राम्रोसँग सेक गर्नु पर्यो। सेक गर्नु पर्यो त्यसलाई। किन किन सेक गर्नु पर्यो?
त्यसको मर्करी त्यो हुनको लागि।
त्यसलाई अब मार्क कसैको त्यो टेम्परेचर चेक गरिकन राखे हुन्छ नि त, त्यो माथि नै हुन्छ क्या। त्यसलाई सेक गरेर हामी नर्मल टेम्परेचरमा लाउनको लागि, नर्मल टेम्परेचरमा लाउनको लागि सेक गरियो। ल, अर्को थर्ड नम्बर स्टेपमा के हुन्छ भन त? थर्ड नम्बरमा के हुन्छ? हामी आर्म पिटमा राख्छौँ, बुझ्यो? त्यसपछि सेक गरेपछि नर्मल टेम्परेचरमा आएछ भने के हुन्छ? आर्म पिटमा राख्छौँ या टङमा राख्छौँ हामी, जिब्रोको तल नत्र काखी हुन्छ नि, काखीमा हामी राख्छौँ त्यसलाई। अनि त्यसलाई काखीमा राखेपछि 2 मिनटसम्म वेट गर्नुपर्छ। वेट गरेपछि, अब वेट गऱ्यो 2 मिनट, 2 मिनट ठक्कै वेट गरेपछि हाम्रो के हुन्छ? टेम्परेचर यो पुरै टेम्परेचरले हिट, बडीको हिट गेन गरेर, बडीको हिट गेन गरेर के गर्छ कि यहाँ त्यो मर्करी भेपोराइज भइदिन्छ। मर्करी भेपोराइज भयो। अनि त्यसपछि हामीले त्यसबाट निस्काएर हेर्दाखेरि टेम्परेचर के भयो? टेम्परेचर इन्क्रिज भएको हुन्छ, इन्क्रिज भएको हुन्छ। त्यो मार्किङ हुन्छ नि भेपरको, पहिला 35 हुन्थ्यो, त्यसपछि 36, 37, 38 हुँदाखेरि कति हाम्रो ज्वरो छ त्यो अनुसारले राइज भएको हुन्छ, राइज टेम्परेचर हुन्छ। त्यसैलाई भनेछ। अनि त्यसैलाई हामीले मिलाएर लेख्दाखेरि अब यो त यो भइहाल्यो, तिम्रो प्रोसेस भइहाल्यो, कसरी भयो। अनि त्यसलाई टेम्परेचर राइज भयो, त्यसपछि आँखाले देख्ने, आँखा आईको लेभलमा राखेर। अब हामीले त्यसैलाई लेख्दाखेरि अब त्यसको वर्किङ प्रिन्सिपल लेख्दाखेरि यसमा अब हामीलाई वर्किङ प्रिन्सिपल लेख्न भनेछ, तर हाम्रो धेरैपल्ट टाइम चाहिँ कसरी मेजर गर्छ त्यो नि सोधिया हुन्छ। त्यही भएर तिमीहरूले यो प्रोसेस नि भनिदिए, केही नभएपछि यो याद त हुन्छ नि तिमीहरूलाई, यो मिलाएर लेख्न सक्छौ नि त लास्टमा। दुई तिनवटा पोइन्ट नि मिलाएर लेखिदियो भने मार्क दिन्छ क्या त्यति बेला। केही नहुनु भन्दा राम्रो केही हुनु। अब त्यसको मिलाएर लेख्दाखेरि के लेख्छ? वर्किङ प्रिन्सिपल के हो यसको भन त?
Working principle. It is used for temperature our it is used for हाम्रो बडीको टेम्परेचर पत्ता लगाउनको लागि युज हुन्छ। अनि यसमा मर्करी युज भएको हुन्छ।
यसको स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ।
हो, when यो होइन, यसको वर्किङ प्रिन्सिपल यस्तो हो कि when thermometer, ल यसरी गरिदिउँ, thermometer kept in armpit, कहाँ? आर्मपिट और अन्डर टङ, जिब्रोको तल, टङ जिब्रो तल राख्यो भने it gain heat from body. त्यो जहाँ जुन ठाउँमा राखेको छ नि त्यहाँबाट हिट गेन गरेर के गर्छ? It gain heat from body and so mercury in thermometer get expand. Thermometer के हुन्छ? एक्सपान्ड हुन्छ, जसले गर्दाखेरि राइज इन टेम्परेचर हुन्छ। बुझ्यो? अनि हाम्रो मेडिकलमा पढ्दाखेरि त्यो सोध्छ कि सबभन्दा स्पेसिफिक टेम्परेचर कहाँ नापिन्छ भन त? सबभन्दा बढी टेम्परेचर हाम्रो जिउको कहाँ हुन्छ?
हाम्रो जिउको
कहाँ?
सर।
एनस।
कहाँ हुन्छ रे?
सानो बच्चाहरूको एनस।
हो, एनसमा हुन्छ। एनल क्यानल हुन्छ नि, एनल क्यानलमा सबभन्दा म्याक्सिमम टेम्परेचर हुन्छ। त्यो एमसिक्यूमा मेरो बेला सेन्ट जेभियरमा सोधेको थियो कि यो क्वेसन। हामी सेन्ट जेभियरको इक्जाम दिँदाखेरि एमसिक्यूमा सोधेको थियो क्वेसन। त्यति बेला मलाई थाहै थिएन, नत्र म नि सेन्ट जेभियर पढ्थेँ होला। Write in two advantage of high specific heat capacity of water. वाटरको high specific heat capacity हुनुको मेन रिजन के के एडभान्टेज हो भन त? यो एक नम्बरको भयो। दुई नम्बरको भन।
It can hold temperature for a longer period of time.
त्यो त अब त्यसको युजेस के हो, एडभान्टेज के हो, एडभान्टेज के भयो हाई स्पेसिफिक हिट क्यापेसिटीको? जस्तो कि मैले वाटरको भने नि, वाटरको सबभन्दा बढी स्पेसिफिक हिट क्यापेसिटी छ, त्यसको के भयो advantage?
It is used for relieving the pain.
Pain relief गर्नको लागि कसरी युज गर्छौ तिमी?
In water bag. In water bag.
हो, अर्को कहिले काहीँ तिमीहरूले हेरेछौ नि कि हेरेछौ कि त्यो कारहरू चलाउँदाखेरि एकदम तातो हुन्छ,
हो सर।
अनि त्यसलाई चिसो गर्नको लागि पानी हाल्छ, हाल्छ कि नै? अनि त्यो किन हाल्छ पानी? त्यही त धेरै स्पेसिफिक हिट क्यापेसिटी छ, त्यसलाई पानी राख्यो भने त्यो धेरै हिट एब्जर्ब गर्छ। इफ त्यसले धेरै हिट एब्जर्ब गर्यो भने त्यसलाई धेरै बेलासम्म चिसो राख्छ, राख्छ कि नै? हो, त्यही भयो, एउटा यो भयो। अर्को तिमीहरू के भइहाल्यो कि मतलब हाम्रो जिउ एउटा तिमीले भाइ भनेको थियो नि, एउटा के भन्छ हाई स्पेसिफिक हिट क्यापेसिटी छ, त्यसैले गर्दाखेरि जिउ अब हड्डी सड्डीमा चोट लागेछ, जिउमा चोट लागेको बेला हट वाटर ब्यागमा राखेर जिउ सेक्न मिल्यो, धेरै बेलासम्म राख्न मिल्यो, मिल्यो कि नै? अर्को के भयो, अर्को थर्डमा के भयो कि हामीले जस्तै कि हामीले ज्वरो आएको हुन्छ, एकदम जिउ तात्या हुन्छ, अनि हामी टाउकोमा पानी पट्टी गर्छौँ, गर्छौँ कि नै?
हो सर।
किनकि त्यसलाई धेरै स्पेसिफिक हिट क्यापेसिटी छ, त्यसले हिटलाई धेरै एब्जर्ब गर्छ, टाउकोमा राख्यो भने धेरै हिट एब्जर्ब गर्छ, धेरै स्पेसिफिक हिट क्यापेसिटी भयो भने धेरै एब्जर्ब गर्छ त्यसले, त्यसको लागि युज गर्छ। सो ल अब यो नि लेख्थेँ, use as a लेख नि त यसरी, used as a coolant for engine, vehicle engines.
Sir, यो रिलेटेड एउटा क्वेसन थियो।
भन न, भन त, भन त बाबु।
सर, एउटा क्वेसन छ कि भन्दै थियो, एउटा क्वेसनमा छ कि what happen if oil is used instead of water in the water bag, अनि के हुन्छ सर त्यसको रिजन?
ल ल ल त्यो नि भनिदिन्छु म। ओइल ल वाटर युज गरिरहेको छौ नर्मली तिमीले, if oil use गर्यो होइन त्यसमा, अनि वाटरले त धेरै बेलासम्म तातो हुन्छ, किनकि धेरै स्पेसिफिक हिट क्यापेसिटी छ त्यससँग, धेरै बेलासम्म तातो हुन्छ। इफ तिमीले त्यसको ओइललाई हटाए, त्यसलाई के भन्छ वाटरलाई हटाएर ओइल युज गर्यो त्यहाँ, अनि त्यो त एकैछिन त्यसको ओइलको त एकदम लो स्पेसिफिक हिट क्यापेसिटी हुन्छ, अनि थोरै बेलासम्म तातो हुन्छ त्यो, हुन्छ कि नै?
हुन्छ।
त्यो क्वेसन नि म राखिदिएछु या तिमीहरूलाई बुझ्नको लागि गाह्रो नहोस् भनेर यहाँ छ। हेर, तिमीले जुन क्वेसन सोध्यो नि यहाँ छ। ल, what will happen if the oil is use in hot water bag instead of water, छ कि नै? त्यही अब कन्सेप्ट क्लियर हुनु पर्यो भाइ, यो कन्सेप्ट आफैले मिलाएर लेख्न सक्छौ पछि, जस्तो सुकै क्वेसन दियोस् भनेर।
ए बंद कर ना, लौ चला के तनी का होते नहीं की।
घर में कौन ताला मतलब
हाँ मरनी हाँ देख लियो।
यसमा कार लेखिदिउँ। अर्को के भनेको थियो तिमीले?
ओइला खाना का हौ घर में ताला मार के जाता नहीं पड़े मसला लगी।
Used in a hot water bag,
देख ओइ में खा खा के बिगता है चौकी के नीचे। देख बिछाना दोस्तों से बिगाड़ क्या होता है ये दिन भर हम करी का हमनी के
hot water bag for
Mic off.
ताला मार के जो।
joint pain, period pain,
अरे तो रूम का। हाँ हमर रूम।
केटीहरूले पिरियड पेनको बेला नि युज गर्छ त्यसलाई।
कथी लागो?
अर्को के को लागि युज गरेको थियो?
कथी?
सर, यो डिस्टर्ब गरिरहेछ, माइक म्युट गर्नलाई भन्नु न।
बहिनी तिमी आफै माइक म्युट गरिदेऊ त।
And it is used for sir, मुर्गी झर्काउनको लागि त्यसको रुइया निकाल्न पनि काम आउँछ नि कुखुराहरूको।
अँ आउँछ आउँछ, त्यो नि लेख्न मिल्यो। अनि एउटा पानीपट्टि भनेको थिएँ नि मैले, पानीपट्टिको लागि नि युज गर्छ।
ड्युरिङ पानीपट्टि ड्युरिङ के को बेला भन त? फिभर, हाई फिभरको बेला।
हाई फिभरको बेला सर तातो पानीले त्यो गर्नुपर्छ।
होइन, चिसो पानी हुन्छ नि।
चिसो पानीले सर गर्नुपर्छ।
चिसो पानी चिसो पानीले हामीले एउटा लुगामा भिगाएर, चिसो पानीलाई लुगामा भिगाएर, जस्तो धेरै जिउ तातो छ त्यसलाई चिसो पानी एउटा लुगा लिने, कुनै त्यो सफा लुगा लिने, सफा लुगालाई अब के गर्ने कि मतलब चिसो पानी, एकदम चिसो पानीमा त्यसलाई भिगाउने, अनि जिउमा तातो जुन जुन ठाउँमा छ नि, अब जस्तै कि टाउकोमा तातो छ भने टाउकोमा त्यो लुगालाई भिगाएर राख्ने। त्यसले के गर्छ? धेरै हिट एब्जर्ब गर्छ कि त्यहाँबाट, अनि टाउकोलाई चिसो बनाइदिन्छ। बुझ्यो?
अनि सर, चिसो पानी खायो भने त्यो सर्दीहरू लाग्दैन? It is safe?
के भन्यो तिमीले?
चिसो पानी खायो भने सर्दीहरू लाग्दैन नि, त्यो पनि हुन्छ नि?
अँ, त्यो नि हुन्छ एउटा। ल, अब यो क्वेसन भन त भाइ।
त्यो कसरी ज्वरोहरू लाग्दैन सर? चिसो पानी खानु त म सुनेको छु।
चिसो पानी भन्दा पनि हेर, चिसो पानी खाएपछि त त्यो रुगाखोकी त लागिहाल्छ नि। रुगाखोकी मेन लाग्ने भनेको चिसो पानी होइन के। रुगाखोकी लाग्ने भनेको एउटा राइनो भाइरस भन्ने हुन्छ कि, राइनो भाइरसले गर्दा हुन्छ। अनि हामी नर्मली भन्छौँ कि हामीले रुगाखोकी लागेको भनेको त्यो हो, चिसो पानीले गर्दा हो। तर हामी नर्मल त्यसले एउटा रुगा लगाउने चाहिँ इन्हेन्स गरिदिन्छ क्या त्यसलाई। अब हाम्रो इम्युनिटी छ, अहिले त हामी सही रहेछौँ, अनि जति बेला हाम्रो इम्युनिटी घट्यो, इम्युनिटी घट्ने बित्तिकै अब चिसो पानी त्यतिकै बेला खाइदियो भने हामीले लागेको छ भाइरसले गर्दा, तर यसलाई त्यसलाई अझै एड गरिदियो क्या त्यसले, चिसो पानीले एड गरिदियो त्यसलाई। पहिलादेखि नै हामीलाई रुगाखोकी लागेको छ, तर त्यो चिसो पानी खायो भने अझै एड गरिदियो त्यसलाई। एलर्जी भन्छौँ नि, एलर्जी हामी बुझ्छौँ नि नर्मली, त्यस्तै टाइपको हो। ल, त्यतातिर छोडिदिउँ, अब यतातिर जाऊँ। यो एउटा यो क्वेसन गरिदिन्छु, एउटा अर्को छ, त्यो गरेपछि तिमी यो क्लास मतलब त्यति इम्पोर्टेन्ट दुइटा क्वेसन छ अहिले। ल, यो पढ त। Describe the anomalous
Describe the anomalous
Anomalous expansion of water. Anomalous expansion of water भनेको थाहा छ तिमीहरूलाई?
होइन सर।
नर्मली के गर्छ कि हामीले नर्मली कुनै सब्सटान्सलाई हिट गर्यो भने के हुन्छ? त्यो त एक्सपान्ड हुन्छ।
एक्सपान्ड हुन्छ र यसमा सर
एक्सपान्ड किन हुन्छ? किनकि डेन्सिटी एक्सपान्ड हुनुको मतलब के हो? नर्मली हिट गर्यो कुनै सब्सटान्सलाई, हिट गर्यो, हिट गर्यो भने के हुन्छ?
डेन्सिटी बढ्नु। डेन्सिटी बढ्छ।
डेन्सिटी घट्छ। के हिट गर्यो भने डेन्सिटी घट्छ, बढ्दैन।
भोल्युम बढ्छ।
भोल्युम।
डेन्सिटी घट्छ। डेन्सिटी के भयो? डेन्सिटी घट्यो, अनि त्यसको भोल्युम के हुन्छ?
बढ्छ।
भोल्युम इन्क्रिज हुन्छ।
भोल्युम बढ्छ, डेन्सिटी घट्छ।
भोल्युम बढ्यो। तर वाटरको केसमा के हुन्छ कि हेर, जस्तै कि यता मैले यो राखेँ, भोल्युम राखेँ, वाटरको भोल्युम राखेँ होइन, यता टेम्परेचर राखेँ। अनि के हुन्छ कि मतलब हामीले जस्तै कि यहाँ भोल्युम छ, हामीलाई चाहिँ यहाँ 100 ml volume छ मानौँ यहाँ। अनि टेम्परेचर हामीले यसलाई के गर्छौँ कि मतलब टेम्परेचर हामी नर्मली यहाँबाट बढाउँदै गयो भने, यहाँबाट हामी टेम्परेचर बढाउँदै गयो, मतलब यहाँ 0 डिग्री सेल्सियस छ, यहाँ माथि 0 डिग्री सेल्सियस छ, 0 डिग्रीबाट बढाउँदै गयो भने हामीलाई त बढ्नुपर्ने त्यो भोल्युम त बढ्नुपर्ने थियो कि नै? तर त्यो भोल्युम बढ्नुपर्ने थियो। तर के हुन्छ कि मतलब 4 डिग्रीसम्म त्यो के हुन्छ, 4 डिग्रीसम्म त्यो आफ्नो भोल्युम डिक्रिज गर्दै जान्छ के, भोल्युम डिक्रिज गर्दै जान्छ, 4 डिग्रीसम्म भोल्युम डिक्रिज हुँदै जान्छ त्यसको, किनकि त्यहाँसम्म त्यसको हाई डेन्सिटी हुन्छ, हाई डेन्सिटी हुन्छ वाटरको एट 4 डिग्री सेल्सियस।
त्यो त्यसको प्रोपर्टी हो।
त्यसको प्रोपर्टी हो वाटरको एउटा। नत्र अरू सब्सटान्सलाई तिमीले, अरू कुरालाई तिमीले जस्तै वाटरको ठाउँमा तिमीले ओइललाई हिट गर्यो भने, घिलाई हिट गर्यो भने, अरू कुरालाई हिट गर्यो भने त एक्सपान्ड हुन्थ्यो। तर त्यसपछि त्यो 4 डिग्रीपछि त्यसको डेन्सिटी घट्दै जान्छ वाटरको, अनि के हुन्छ, एक्सपान्ड हुँदै जान्छ, भोल्युम इन्क्रिज हुँदै जान्छ, त्यसपछि इन्क्रिज हुन्छ बल्ल। बुझ्यो? त्यस्तै अब 100 डिग्री सेल्सियस छ, 100 डिग्री मतलब कि भोल्युम छ 100,000 ml को भोल्युम छ। अब भोल्युम त यति छ, अनि त्यसपछि के गर्यो तिमीले कुल गर्दै गर्यो, कुल गर्दै गर्यो भने यतातिर जान्छ। अब 4 डिग्रीमा आएर त्यसको हाइएस्ट डेन्सिटी छ, डिक्रिज हुँदै जान्छ यो भोल्युम डिक्रिज। अब कुल गर्दै गऱ्यो त भोल्युम त डिक्रिज हुँदै जान्छ नि त। कुनै कुरा जस्तै कि तिमीले पानीलाई चिसो गर्दै गर्यो भने त्यो त आइस बन्दै जान्छ, कन्ट्र्याक्ट हुन्छ। कन्ट्र्याक्ट भएपछि के हुन्छ कि भोल्युम त डिक्रिज हुन्छ।
अनि भोल्युम डिक्रिज हुन्छ 4 डिग्रीसम्म त त्यो डिक्रिज 4 डिग्रीसम्म पुग्ने बेला त डिक्रिज भइरहेको हुन्छ। त्यसपछि अझै 4 डिग्रीभन्दा अब तल जाँदै गयो भने त्यो के हुन्छ कि फेरि भोल्युम इन्क्रिज हुँदै जान्छ क्या त्यसको, बुझ्यो?
हो सर।
त्यसलाई एनामोलस एक्सपान्सन अफ वाटर भन्छ। ल यो मिलाएर लेख ल, तिमीलाई टाइम छैन अहिले, म अर्को नि गरिदिन्छु। लेख्न सक्छौ तिमीहरू कि
हो सर, भइहाल्छ।
सर, एउटा केमिकल रियाक्सन थियो।
ल। भन त भाइ। के थियो केमिकल रियाक्सन? ए इफेक्ट थियो त्यसको, what is effect?
होइन सर, त्यो केमिकल रियाक्सनको च्याप्टरको एउटा प्रब्लम थियो कि एग सेल सर, त्यसमा केमिकल रियाक्सन गर्दाखेरि एग सेलको जो युज गरिन्छ भने एग सेलको मोलिकुलर फर्मुलामा के लेख्ने सर?
CaCO3, calcium carbonate.
Egg cell भनेको क्याल्सियम कार्बोनेट हो?
अँ, क्याल्सियम कार्बोनेट हो।
ए ल ठिक छ सर।
ल यसमा इफेक्ट यसको के हुन्छ? एउटा इफेक्ट के हुन्छ? एक्वेटिक लाइफ हुन्छ नि,
Yes sir.
Antarctic, जस्तै कि एक्वेटिक लाइफ हुन्छ नि, एन्टार्क्टिक रिजन। एन्टार्क्टिक रिजन जस्तै कि तिमीले एकदम आइसल्यान्डहरू हुन्छ नि, मतलब कि जहाँ एकदम बर्फै बर्फै छ पुरै, अनि त्यो ठाउँमा के हुन्छ कि माथिको लेयरमा त पुरै वाटर हुन्छ, यो माथिको लेयरमा पुरै आइसै आइस हुन्छ, अनि तलको लेयरमा पानी हुन्छ पुरै। अनि यसले के गर्छ कि यो आइस जम्या हुन्छ नि माथि, त्यसले एउटा हिट सिल्डको काम गर्छ के, हिट प्रिभेन्ट गरेर हुन्छ, इन्सुलेटर काम गर्छ। अनि जसले गर्दाखेरि यो तलको पानी त तातो छ भने तातै हुन्छ, यहाँबाट न हिट बाहिर जान्छ न यहाँबाट हिट त्यो चिसो भित्र आउँछ, जसले गर्दाखेरि चिसोको चिसो नै हुन्छ। अनि इफ चिसो नै चिसो त्यो भयो भने, यो तातो तलको पानी तातो भयो भने हामीले एक्वेटिक लाइफ जति माछाहरू हुन्छ यसमा, अरू कुनै अरू त्यहाँ अर्ग्यानिजमहरू हुन्छ, त्यो त बाँच्न सक्यो त्यहाँभित्र मजाले। एउटा बेग्लै लाइफ, छुट्टै लाइफ भयो त्यहाँ, भयो कि नै?
Yes sir.
माथिको लेयर चिसो छ, एकदम चिसो छ, र तल त तातो भयो, अनि त्यसलाई माछाहरूलाई सर्भाइभ गर्न एकदम राम्रो त्यो भयो। ल अर्को क्वेसनमा जाऊँ। यो क्वेसन गरिदिन्छु अब, यो र लास्टको क्वेसन सेम छ, यो एउटा गरिदिन्छु भने तिमीहरू बुझिहाल्छौ टक्क। त्यसपछि तिमीहरूको यो हिटको पुरै सक्छ। ल पढ त एकजना।
सन्दीप।
पढ पढ पढ।
क्वेसन सर हेरे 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 एक्सप्लेन विथ रिजन।
के भन्यो भन। पढ पढ।
What?
Reason 500 gram and 1000 gram water होइन sir, specific heat capacity of 4200 joule per kg degree Celsius. What will happen if oil is used in hot water bag instead of water? Explain with reason. 500 gram and 1000 gram water is kept in two beaker.
Beaker.
If 10 to the power 5 joule heat is gained by water in both beaker, calculate the difference in temperature of heat each.
ल ल यो त मैले अघि एक्सप्लेन गरेँ नि, त्यही लेख्न सक्छौ मिलाएर। जस्तै कि तिमीले चिसो त्यो हुन्छ नि, म यो पिडिएफ पठाइदिन्छु लेखेर, तर तिमीहरूलाई म बुझाइदिइरहेको छु। ल टाइम छैन, थोरै छ, त्यही भएर।
Yes sir.
ल के हुन्छ कि जस्तै कि हामी पानी युज गर्छौँ होइन, पानीमा धेरै हाई स्पेसिफिक हिट क्यापेसिटी हुन्छ। अब धेरै Specific heat capacity भयो भने त्यसले के गर्छ, धेरै पानी धेरै हिट एब्जर्ब गर्छ।
Yes sir.
अनि धेरै हिट एब्जर्ब गर्यो भने धेरै बेलासम्म त्यो तातो हुन्छ। तातो भयो भने त्यो त हामीले अब हट वाटर ब्याग त के को लागि युज गर्छ, एउटा पिरियड क्राम्पको लागि युज गर्छ केटीहरूले, अर्को के गर्छ जोइन्टहरूमा पेन भएको हुन्छ, अर्को चोट सोट लागेको ठाउँमा युज गर्छौँ, अनि त्यसको लागि युज गर्छ। अनि धेरै बेलासम्म हामी तातो राखेर सेक्नु पर्छ नि त, त्यहाँ राखेर सेक्नु पर्यो।
हो।
इफ त्यही ठाउँमा हामीले ओइल युज गर्यो, त्यसलाई हटाएर पानीलाई हटाएर ओइल युज गर्यो भने त्यो त ओइलको थोरै स्पेसिफिक हिट क्यापेसिटी हुन्छ, अनि एकदम थोरै हिट गेन गर्छ, अनि एकदम एकदम चाँडै चिसो भइहाल्छ, बुझ्यो?
हो त्यो
त्यही भएर ओइल युज गर्दैन त्यसमा।
हो।
ल अब अर्को के छ, एक्सप्लेन विथ रिजन, यो त भइसक्यो तिम्रो क्वेसन होइन। अब 500 gram and 1000 gram of water is kept in a beaker. अब 500 ग्राम एउटा दुईटा बिकर बनाऊँ,
500 ग्राम।
एउटा बिकर बनाऊँ, एउटा यता बनाऊँ। ल एउटा 500 ग्राम यता बनाऊँ,
एउटा दुईटा, सानो।
500 ग्रामको के बनायो?
बिकर।
500 ग्राम अफ वाटर। यसमा 500 ग्राम बनायो, 500 ग्राम। यसमा पनि 1000 ग्रामको वाटर भयो।
लिटर। एक लिटर।
1000 ग्राम अफ वाटर। यो कति भयो अरे? यो मास वान मानौँ, यसको मास टू मानौँ। बुझ्यो? ल, यसको मास टू मानौँ। अर्को के भयो? Is kept in beaker र heat is gained by water in both beaker कति छ? हिट कति भयो? क्यु हाम्रो कति भयो?
त्यो हाम्रो भयो
10 the power 5 joule. Q1, Q2, 10 the power 5 joule दुइटैको। अनि के छ? Calculate difference in the temperature of each specific heat capacity दुइटै कति भयो? S1 कति भयो हाम्रो? 4200 joule Joule per
4200 KG.
42
KG Per degree
4200।
Celsius.
Celsius. त्यसको पनि स्पेसिफिक हिट क्यापेसिटी, त्यसको पनि Q2 मानौँ, कति छ? 4200 joule per kg per degree Celsius भयो। दुइटा भयो।
हो।
होइन? अब के निस्काउन भनेछ हामीलाई? Difference in temperature, del T निस्काउन भनेछ, बराबर what, del T बराबर वाट।
difference.
अब हाम्रो फर्मुला के छ? Q equal to MS del T छ, छ कि नै? हाम्रो क्यू कति दिएछ? 10 the power 5 दिएछ। मास कति दिएछ?
मास 42।
यो 500 ग्राम छ भनेको यो यसलाई केजीमा कन्भर्ट गर्दाखेरि कति हुन्छ? 0.5 KG, half KG.
आधी KG. 0.5।
यो हाफ केजी भयो। यसको ग्राममा छ भने यो 1 केजी भयो।
1 KG, 1 litre.
1 litre. यसमा केजीमा दिएछ के, पानीलाई 1 लिटरमा दिनुपर्ने थियो तर यसमा केजीमा दिएछ, त्यही भएर मास कति भयो यो? 0.5 KG into S कति भयो? Specific heat capacity
4200 joule.
कति भयो? 4200 joule into del T दिएछ। डेल टी हामीलाई निस्काउनु पर्ने छ। ल, अब 10 the power 5 भनेको कति भयो हाम्रो? एक, दुई, तिन, चार, पाँचवटा जिरो भयो। अनि यो
डेल टी मतलब सर डिफरेन्स इन
अँ?
यो टी लेख्नुभयो, त्यो डिफरेन्स इन टेम्परेचर हो।
हो, डेल टी भनेको difference in temperature. Difference in temperature मतलब T2 minus T1 के?
Del T. T2 minus T1।
Higher temperature minus lower temperature, बुझ्यो?
Yes sir.
यो T2 भनेको हायर टेम्परेचर भयो अनि यो लोवर टेम्परेचर भयो। ल, यति भयो। अब योलाई अब तिमी क्यालकुलेट गर त 4200लाई, 4200लाई। यो के 5 इन्टु 420 भयो। एउटा जिरो हटायो, एउटा जिरो यता क्यालकुलेट गर्यो भने डेल टी भयो। अब यसलाई Calculate गर्दाखेरि, डेल टी गर्दाखेरि कति भयो?
Del T.
एक, दुई, तिन, चार, पाँचवटा छ।
420।
बाई 5 इन्टु 420। अब यसलाई गर्दाखेरि कति हुन्छ? क्यालकुलेट गर, क्यालकुलेट गर खुरुखुरु। Del T equal to 4.7 आयो तिमीहरूको? मैले क्यालकुलेट गरिसकेँ भाइ, तिमीहरूले गर्न सकेनौ अहिलेसम्म। ल गर ल, केही यो क्यालकुलेसन मिस्टेक के भयो अरे?
61।
5।
ठिक छ।
47 1।
Divide
कति आयो?
5 into
7.61।
47 आयो।
हो।
मेरो एउटा जिरो छुट्यो क्या हो? पख ल, म एकपल्ट अझै हेरिदिन्छु। 5 इन्टु 420, 2100, 1000 divided by 21, 47.61 होइन?
हो।
47.61, यति एन्सर आयो, बुझ्यो? यसको डेल टी। अनि त्यस्तै यसकोमा निस्कायो भने, हामीले Q2 निस्कायो भने M2 S del T छ भने हाम्रो Q2 कति हुन्छ? 10 the power 5 दिएछ भने पाँचवटा zero, 10 the power 5 into M2 कति दिएछ? 1 केजी इन्टु यो कति दिएछ? 4200 दिएछ। डेल टी भयो।
हो।
यो भनेको 10 the power कति भयो? पाँचवटा जिरो भयो अनि 4200 भयो, डेल टी भयो। अब यो डेल टी भनेको कति भयो? एक, दुई, तिन, चार, पाँचवटा भयो, बाई 4200 भयो। यो दुइटा जिरो गयो। अब क्यालकुलेट गर, 1000मा 22।
23.80।
23 point
80।
8।
80।
ल, यति सेल्सियस भयो दुइटाको टेम्परेचर। यो यही हो, डिफरेन्स इन टेम्परेचर भनेको त्यही हो। यो भनेको डिफरेन्स इन टेम्परेचर भयो तिम्रो, बुझ्यौ? बुझ्यो भाइहरू यति?
हो सर।
ल, अब यो।